अबुई, यस्तो पनि हुन्छ र भने पत्याउनै नसकिने। छुट्टीको दिनमा सरकारी गाडी चढेर साथीभाइसँग लन्च खान गएको थाहा पाइसकेपछि अस्ट्रेलियाका एकजना यातायात मन्त्रीले राजीनामा दिनु परेको छ।
I've let the public down and I'm very sorry for that. This morning I've told the Premier that I will resign my position as Minister for Transport.
हेर्नु त, नैतिकता भने कस्तो हुँदो रहेछ। यो खबर इन्ट्रेस्टिङ छ। अर्को पनि यस्तै उदाहरण छ, अस्ति भर्खरै घटेको अस्ट्रेलियामा। नेपाली नेता सांसदहरूलाई पनि देखाइदिनु होला, के थाहा घैँटोमा घाम लागिहाल्छ कि। अनि तपाईँलाई म प्रश्न पनि सोध्न चाहन्छु, यस्तै नैतिकता नेपाली नेताहरूसँग पनि सम्भव होला र? हुनसक्छ है, हुनसक्छ। कमेन्टमा के हुन्छ लेखिदिनु होला। यो अस्ति भर्खरकै कुरा हो। सिडनी सहर रहेको अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यकी यातायात मन्त्री जो हेलन भन्ने हुनुहुन्छ। अस्ट्रेलिया डे सार्वजनिक छुट्टीको दिनमा चाहिँ उहाँले सरकारी गाडीमा सरकारी चालकबाट चलाएर आफ्नो श्रीमान साथीभाइ राखेर हन्टर भ्याली खाना खान जानुभएछ। घुमेर आउँदा 450 किलोमिटर जति खर्च पनि भएछ। हो, त्यही कुरा सार्वजनिक भइसकेपछि उहाँले त्यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुभएको छ। योभन्दा पनि अर्को घटना छ। गत वर्ष नै अस्ट्रेलियाको नर्दर्न टेरिटोरीकी मुख्यमन्त्री चिफ मिनिस्टर नतासा फ्लाइसको पनि यस्तै घटना भयो र उहाँले पनि मुख्यमन्त्रीबाट राजीनामा दिनुभयो।
I made a mistake. There is no excuse for that. I'm owning up to it. I accept the consequences of it. That's the right thing to do. So on Thursday, I will officially resign my commission as Chief Minister of the Northern Territory, as well as my other ministerial portfolios.
भएको के थियो भन्दाखेरि उहाँले सन् 2015मा एउटा कम्पनीको सेयर किन्नुभएको रहेछ। त्यो 2000 डलरको मात्रै थियो त्यसको मूल्य। तर मुख्यमन्त्री हुने बेलामा चाहिँ उहाँले त्यो घोषणा गर्नु भएनछ। त्यही कुरा त्यहाँको मिडियाले लेख्यो। त्यसपछि चाहिँ उहाँले त्यसको पनि नैतिक जिम्मेवारी लिएर मबाट भुल भयो, मैले भुलेछु त्यो घोषणा गर्न, त्यही भएर म यो पदमा बसिरहन्न भनेर रुँदै उहाँले पद छोडिदिनु भयो। अब विदेशतिर धनी राष्ट्रतिर यस्तो हुन्छ, राजनीति गर्ने मान्छेहरू नैतिकतामा टेकेको हुन्छ। अलिकति नैतिक गडबड हुने बित्तिकै पदबाट राजीनामा दिएर यसरी बाहिर निस्किन्छ। अब अलिकति नेपालको कुरा गरौँ। हेर्नुहोस् त, कत्रो कत्रो काण्ड आउँछ, करोडौँ अरबौँको काण्ड आउँछ, तर कसैलाई मतलब छैन। लाज पचाएर कुर्सीमा बसिरहन्छन्, सत्ता चलाइरहन्छन्, खाइरहन्छन्, मोटाइरहन्छन्। तर फेरि मैले सबैलाई भनेका होइन है, केही नेताहरू राम्रा पनि हुनुहुन्छ, असल चरित्रको पनि हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो सलाम छ र धन्यवाद पनि। तर केहीले भने खाएका मात्रै छन्। लौ न, खाइरहने नेपाली नेताजीहरू यताबाट पनि अलिकति नैतिकता सिक्ने कि।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।